मलाई मेरो भिडियोहरूमा मैले कति कमाउँछु भनेर त्यो सो अफ गर्न मलाई मन लाग्दैन, त्यही भएर म प्रायः जसो प्रफिटहरू देखाउँदिनँ, किनकि प्रिभियसली मेरो एक्सपिरियन्स अनुसार प्रफिटहरू देखाए भने मान्छेहरू बढी नै चाहिँ इन्फ्लुएन्स हुन्छन् र तिनीहरू केही नसोचिकन आइदिन्छन्। यसको बिहाइन्ड यति पैसा कमाउनको लागि भनौँ यतिको अर्निङ गर्नको लागि वा यो स्टेजमा पुग्नको लागि कति मेहनत चाहिन्छ त्यो कुरो कसैलाई थाहा हुँदैन, होइन। त्यही कारणले त्यो मैले प्रिभियसली मेरा पुराना भिडियोहरूमा मैले प्रफिटहरू देखाएर मान्छेहरू चाहिँ त्यसरी रङ इन्फर्मेसन लिएर सजिलो छ कमाउन सकिहालिन्छ, सिर्फ बाहिर सेल गर्न सिके मात्र यो फिल्डमा पैसा कमाउन सकिन्छ भनेर त्यो गलत इन्फर्मेसन तिनीहरूलाई थियो। त्यही भएर त्यहाँदेखि मैले यस्ता प्रफिटहरू हाल्न छोडेका, मैले यस्तो प्रफिटहरू देखाउन छोडेको थिएँ, हाल्न छोडेको थिएँ। तर रिसेन्टली अब नयाँ भ्युवर्सहरू आउनुभएको छ, कतिजनालाई यो कुरोहरू थाहा छैन, होइन। अब मैले ट्रेड ब्रेकडाउन भनेर हाल्छु, मैले त्यो ट्रेड लिएको पनि छु कि छुइनँ, त्यसै भन्दैछु कि जस्तो पनि लाग्न सक्छ कतिजनालाई, त्यस्तो कमेन्टहरू पनि आएको छ, होइन। र जति पनि म ट्रेड ब्रेकडाउन भनेर देखाउँछु त्यो मैले लिएको ट्रेडहरू हो। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यो मेरो फाइबर्सको एकाउन्ट हो, यो मेरो एफटिएमओको हो। फाइबर्समा हेर्ने हो भने राम्रो रिजल्ट छ भने यता एफटिएमओमा छैन, किनकि मैले अगाडि पनि तपाईँहरूलाई अपडेट गरेकै थिएँ। के हो भने एफटिएमओमा स्प्रेड्सको इस्यु छ, स्प्रेड्स एकदमै धेरै छ भने फाइबर्समा त्यति धेरै स्प्रेड्स छैन। तर दुईटा मध्ये चाहिँ अब तपाईँहरूलाई चाहिँ कुनै एउटा बेस्ट भन्न मिल्दैन, किनकि फाइबर्समा स्लिपेज छ भने एफटिएमओ स्लिपेज छैन। यानि कि यदि ठुलो न्युज तपाईँको एगेन्स्टमा गयो भने एफटिएमओमा त्यति धेरै स्लिपेज छैन भने फाइबर्समा चाहिँ स्लिपेज हुन्छ। जति तपाईँले स्टप लस राख्नुभएको छ त्योभन्दा बढीको स्टप लस पनि हुनसक्छ है त। र यो कुरो भयो। म यहाँनिर तपाईँहरूलाई कुनै एउटा ट्रेडहरू देखाउँछु, जस्तै नोभेम्बरमा, जस्तै अक्टोबरमा मैले तपाईँहरूलाई देखाएको थिएँ ट्रेड, होइन। अक्टोबरको ट्रेड, जस्तै अक्टोबर 30 मैले युएसडीमा लिएको ट्रेड, होइन, 1178। जस्तै अक्टोबरमा युएसडीमा लिएको ट्रेड मैले तपाईँलाई मेरो ब्रेकडाउनमा देखाएको थिएँ। जस्तै 30मा जाऊँ है त, 30मा कुन यो ट्रेड, होइन, मैले यहाँनिर ट्रेड लिएँ भनेर मैले ब्रेकडाउनमा देखाएको थिएँ र यो मैले ट्रेड एक्चुअलीमा लिएको पनि छु, तपाईँले हेर्न सक्नुहुन्छ। इन्ट्री गरेको 111.0788, 1.07 कति छ, 788, होइन, त्यहीँ छ नि त, होइन, 787 छ भनेपछि जस यसको मुनि कतैतिर 788 भनेपछि यहाँनिर मैले 88 यतिमा मैले राखेको थिएँ, होइन। अब टिपी हेर्नुहुन्छ भने कतिमा छ भने टिपी PNL exit कतिमा गरेको छ भने 1.0820, 1.0820, 1.0820मा मैले एक्जिट गरेको छु। 1:2 रफली छ, होइन। अब यो मैले ट्रेड लिएकै छु यहाँनिर, होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ, है त। अनि अब यो ट्रेड भइहाल्यो। त्यसपछि अर्को तपाईँलाई म देखाउँछु एउटा नराम्रो कुरो के छ भने यो एफटिएममा चाहिँ स्लिपेज हुन्छ, स्लिपेज अरे स्प्रेड्स हुन्छ। स्प्रेड्सको कारणले कतिवटा ट्रेड यहाँ ट्याग दिनै हुँदैन। जस्तै यो तपाईँले एउटा ट्रेड यहाँ नोभेम्बर 8मा हेर्न सक्नुहुन्छ, युरो के अरे युएसडी सिएचएफ है, युएसडी सिएचएफको तपाईँले हेर्नुहुन्छ भने जस्तै यो ट्रेड है, यो ट्रेड मैले यहाँ लिएको हो, तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाइहाल्छु अहिले। जस्तै यहाँनिर ट्रेड लिएर मैले स्टप लस यहाँ राखेर 1:2 मैले यो टार्गेट गरेको थिएँ, होइन। अब तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ इन्ट्री कतिमा छ भने 0.8712, 0.87119 छ भनेपछि 12 भनेपछि कति छ, 12 भनेपछि अलिकति यहाँ माथि मैले हल्का एडजस्ट गरेर राखेको थिएँ, होइन। अब यहाँ राख्दाखेरि के थियो भने तपाईँलाई म सिनेरियो देखाउँछु। जस्तै यो माथि यसरी विक भएपछि यो मार्केटको सिफ्ट भनेर यहाँनिर एउटा ग्याप छ, होइन, हेर्नुहोस् है, यहाँ ग्याप छ नि त, होइन। यो ग्याप फर्म हुने बित्तिकै मैले अर्डर प्लेस यहाँ गरेको थिएँ, होइन। अब यहाँनिर कति मैले अर्डर राखेको छु भने 12 भनेपछि यतिमा राखेको थिएँ, होइन। यहाँनिर अब यो 12 राख्दाखेरि यहाँ किन ट्रिगर भएको देखाएको छैन, तर यो ट्रेड ट्रिगर भएको छ, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। तर यहाँ के भयो भने एफटिएममा त्यो ट्रेडै ट्रिगर भएन, किनकि युएसडी सिएचएफको यहाँ कुनै ट्रेड छैन। हेर्नुहोस् है, यहाँनिर यो ट्रेड ट्रिगर भयो र यता एफटी फाइबर्समा प्रफिट भइसक्यो भने यहाँ चाहिँ भएन क्या, त्यसैले स्प्रेड्सको यहाँनिर इस्यु छ। अब त्यसपछि मैले यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति मैले रिस्क बढाएँ, किनकि म अलरेडी 4% अपमा थिएँ, होइन, 4%मा थिएँ र 4% अपमा भएकोले मैले यहाँनिर 2% रिस्क गरेको थिएँ। यो कुन ट्रेड हो भने युरो क्याडमा हो है, युरो क्याडमा हो। अब यो ट्रेड चाहिँ यतापट्टि पनि ट्रिगर भएको होला है, भएको छ, होइन। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 500 छ, यहाँनिर किन 1000, कि यहाँनिर चाहिँ 500 रिस्क लिनुभएको छ, $500 लस छ, यहाँ चाहिँ किन छ, किन -200 छ भन्नुहुन्छ, किनकि एफटिएममा चाहिँ मेरो कस्तो खालको ट्रेड हो, कसरी ट्रेड लिन्छु भने एफटिएममा चाहिँ मेरो कन्जर्भेटिभ हो, यानि कि म 0.05% मात्रै पर ट्रेड रिस्क गर्छु यो एकाउन्टमा है। तर यसमा चाहिँ म 1% रिस्क गर्छु र यदि एकाउन्ट इन्क्रिज भयो भने यसरी आफ्नो रिस्क पनि बढाउँछु म। भनौँ यो चाहिँ एग्रेसिभ तरिकाले ट्रेड गर्नलाई हो, किनकि अब यो भनेको मैले भनिहालेँ, अगाडि पनि भनेको थिएँ, सबैमा कन्जर्भेटिभ भनेर हुँदैन, तपाईँले आफ्नो जुन जतिवटा फन्डेड एकाउन्ट छ त्यस हिसाबले तपाईँहरूले गर्नुपर्छ। अब कुनै कन्जर्भेटिभ हो, यानि कि यो चाहिँ भनेको एज अ मन्थली इन्कम जसरी बनाउन खोज्दैछु यसलाई चाहिँ, जसो रेगुलरली कमाऊँ योबाट भनेर। तर यसमा चाहिँ अलिकति म्यासिभली रिस्क पनि लिन्छु कहिलेकाहीँ। जस्तै 4% अप छु भने 2% लिएको छु, किनकि एउटा कुसन हुन्छ। 4% अलरेडी अप छु भनेपछि 2% डाउन भए पनि 2% चाहिँ मेरो अप नै हुन्छ नि त है। त्यसरी चाहिँ बढ्न सकिन्छ। र मैले यहाँ कुरा के गर्दै थिएँ, जस्तै युरो क्याडको है। अब युरो क्याडमा मैले यहाँ ट्रेड लिएको थिएँ, कहाँनिर भने कहिले लिएको छु, नोभेम्बर 8मै लिएको छु है। नोभेम्बर 8मा इन्ट्री कहिले भएको छ भने 1.4970 यहाँनिर मैले ट्रेड लिएको छु। मैले यहाँनिर कतै अर्डर आयो जस्तो लाग्छ मलाई, यहाँनिर वान पोइन्ट कति छ 4970 भनेपछि यही यसकै आसपासमा हो। 70 भनेपछि 70 भनेपछि यतिको आसपासमा राखेर मैले स्टप लस यसको कतै यसको माथितिर कतै राखेको थिएँ र 1:2 मैले टार्गेट गरेको हो है त। अब यो भिडियो हालेर मैले केही प्रुफ सुप्रुफ गर्न खोजेको होइन, तर के हो भने मैले प्रफिट देखाउँदिनँ भन्दैमा चाहिँ जथाभावी जुनसुकै ट्रेडहरू देखाएको होइन। मैले जति पनि ट्रेड ब्रेकडाउन भनेर देखाउँछु त्यो मैले लिन सक्ने ट्रेडहरू हो, मैले लिएको ट्रेड हो र मैले मिस गरेको ट्रेड हो। कुनै कुनै म ट्याग दिनु भएको हुँदिनँ त होला कुरो भयो। जस्तै एफटीमा हेर्नुहुन्छ भने यहाँ कतिवटा ट्रेडमा म ट्याग दिनु भएको छुइनँ स्प्रेडको कारणले होइन। यहाँ पनि त्यस्तो छ। अब कतिवटा ट्रेड ब्रेकडाउनमा मैले ट्रेडहरू देखाएँ होला, त्यो कुनैमा ट्याग दिनु भएको हुँदिनँ, तर जति पनि ट्रेडहरू मैले देखाएँ त्यहाँनिर म इन्ट्री गर्थेँ होइन। त्यो मेरो इन्ट्री सेटअप बनेको ट्रेडहरू मैले तपाईँलाई देखाएको ट्रेड ब्रेकडाउनमा। त्यही भएर अब यो प्रफिटहरू देखाउँदाखेरि हो कतिपयलाई मोटिभेसन मिल्न कमाउन सकिन्छ भन्ने होला, तर कतिपय त्यस्तो मान्छेहरू पनि हुन्छन् जो चाहिँ इम्पेसेन्ट भएर आउँछ यहाँनिर केही नसोचिकन यति त कमाउन सकिन्छ भनेर। तर यति त कमाउनु पछाडि कति वर्ष चाहिँ मैले लस गरेको छु, कति आँखा दुखाएर कति ढाड दुखाएर 24 घन्टा चार्टमा बसेर म ब्याक टेस्टिङ गरेको छु। त्यो मेहनत तपाईँहरूले बुझ्नुपर्छ होइन। जथाभावी यसले कमायो, यसले यति कमाउँछ, यसले यति कमाउन सकिँदो रहेछ भनेर त्यो हेरेर हुँदैन, डेडिकेसन दिन सक्नुपर्छ होइन। जुनसुकै फिल्डमा पनि, जुनसुकै चाहे त्यो स्पोर्ट्स होस्, फिल्म करियर होस्, जुनसुकै पनि फिल्डमा होस्, मान्छेहरू छिर्ने बित्तिकै पैसा कमाउँदैन, उनीहरूको पछाडि डेडिकेसन हुन्छ, कति वर्ष उनीहरूले बिताएका हुन्छन्, कति मिस्टेक गरेर त्योबाट सिकेका हुन्छन्। त्यही भएर जहिले पनि प्रफिट देखेर चाहिँ मान्छेको त्यो हुँदैन, उसले के मेसेज दिँदैछ भनेर हेर्नुहोस्। तपाईँले हेर्न सक्नुहुन्छ म एकदमै सेफ ट्रेड गर्छु। म के विश्वास गर्छु भने कन्सिस्टेन्सीमा विश्वास गर्छु, यानि कि मलाई महिनाको 6 लाख 5 लाख 7 लाख त्यस्तो चाहिएन, बरु थोर होस्, 70 80 50 हजारै होस् कममा, तर मलाई कन्सिस्टेन्सी चाहियो। मन्थली मन्थली चाहिँ जस कमाउँ आइरहोस् भन्ने होस्। त्यसो भयो भने के भने केही कमाइरहेछ भन्ने हुन्छ। तर म्याक्सिममको यदि ग्याम्लिङ गर्नुहुन्छ होइन, ग्याम्लिङ हिसाबले ग्याम्लिङ तरिकाले चाहिँ ट्रेड गर्नुहुन्छ, पुरै मेसिभ मेसिभ रिस्क गरेर ठुल्ठुलो टिपी राखेर भने तपाईँले एउटा महिनामा राम्रो कमाउनु होला, 2 लाख 3 लाख कमाउनु होला, तर अर्को 4 महिनैसम्म चाहिँ तपाईँ अब डरमा छिर्न सक्नुहुन्छ, जिरो होइन ब्रेक इभनमा बस्न सक्नुहुन्छ। अब कतिपयको त्यो गोल छ भने त्यो ठिक छ, तर मेरो गोल चाहिँ के हो भने कन्सिस्टेन्सी हो। मन्थ बाई मन्थ चाहिँ सोम कमाऊँ, consistency, each and every month some average पैसा चाहिँ मैले कमाऊँ होइन। त्यसो भयो भने के हुन्छ भने मोटिभेसन मिलिरहेको छ, प्रत्येक मन्थ मैले कमाउँदैछु भन्ने हुन्छ। तर एज अ ग्याम्लिङ हिसाबले रिस्क लिएर ठुल्ठुलो टिपी राखेर चाहिँ यदि ठुल्ठुलो टार्गेट एचिभ गर्न खोज्नुहुन्छ भने तपाईँले इच मन्थ कमाउनु हुँदैन। र यदि कुनै मन्थ चाहिँ सिरिजमा तपाईँले लस गर्नुभयो भने तपाईँले त्यो डिमोटिभेसन हुन्छ, तपाईँले जुन रिस्क गर्दै हुनुहुन्छ तपाईँले ओभर ट्रेडिङ गर्नुहुन्छ, रिभर्स ट्रेडिङ गर्नुहुन्छ, स्ट्राटेजी चेन्ज गर्नुहुन्छ। त्यही भएर कन्सिस्टेन्सीलाई फलो गर्नुहोस्, किनकि ओभरअलमा तपाईँले जसरी पनि ट्रेड गरे पनि तपाईँले कन्सिस्टेन्सीलाई एचिभ गर्नु सक्नुहुँदैन। कोही ट्रेडर होलान् महिनामा 5 लाख 4 लाख निकाल्ने होलान्, तर उनीहरू कन्सिस्टेन्टली मन्थली त्यति ननिकाल्लान्। तर त्यो ट्रेडरलाई महिनामा 60,000 70,000 जति एम गर्ने, त्यति थोरै थोरै कमाउनेले पनि पछि गएर तपाईँले ओभरअल एक वर्षको तपाईँले डाटा हेर्नुभयो भने त्यो कन्सिस्टेन्टली 50-60,000 एचिभ गर्ने त्यति अर्न गर्नेले तपाईँलाई ओभरअलमा लङ टर्ममा त्यसले बिट गर्न सक्छ है त। त्यो कुरो बुझ्नु होला। त्यही भएर सही मेसेज चाहिँ फलो गर्नुहोस्, ठुलो प्रफिट होइन, कन्सिस्टेन्सी र मेहनतमा विश्वास राख्नुहोस्।